यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम। हामी टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत गरिरहेका छौँ। आज मसँग हुनुहुन्छ ह्यग्रीव आचार्य, उहाँसँग जोडिराखेको छु, फेरि पनि जोडिन चाहे।
हस्।
अन्तिम अन्तिममा छौँ होइन। मकवानपुरको एउटा इतिहास, साहित्यिक इतिहास, सङ्गीतको इतिहास पनि एउटा गर्व गर्न लायक नामसँग जोडिएर आउने गर्छ होइन।
हो हो हो।
भीमबिराग एउटा ट्रेन्ड सेट मकवानपुरका हुन्, विशेष गरी सङ्गीतमा बढी परिचित र साहित्यमा पनि विशेष क्रियाशील व्यक्तित्व हुनुहुन्थ्यो।
एकदम एकदम। हो हो हो।
पछिल्लो समय पनि मकवानपुरको साहित्यमा विविध खालका व्यक्तित्वहरू देखा परिराख्नु भएको छ, जसले राष्ट्रिय रूपमै पहिचान पनि बनाइराख्नु भएको छ होइन। अब अघि पनि अलिकति कुरा गरियो, यहाँको साहित्यमा गोष्ठीका कुराहरू, सेमिनारका कुराहरू भइदिए भने राम्रो हुन्थ्यो भन्ने कुरा आयो। विधागत लेखनीका हिसाबले अलिकति कुरा गर्दाखेरि मकवानपुरमा विधागत लेखनी चाहिँ छुट्याएर फलानु कविहरूको सङ्ख्या त अलि ठुलो देखिन्छ होइन, तर अरूलाई हेर्दाखेरि छुट्याएर हेर्दा गजलकार को भनेर खोज्दाखेरि फलानु भनेर भन्न नसकिने, वा कथाकार को भनेर सोद्धाखेरि फलानु भनेर भन्न नसकिने, केही हुनुहुन्छ लेख्ने त्यसरी, तर अलिक त्यसरी क्लियर गर्न नसकिने विधागत लेखनीको हिसाबले, विधागत उत्थानका हिसाबले चाहिँ अलिक काम भएन कि कस्तो लाग्छ?
म प्राय चितवनमा बरोबर जान्छु साहित्यिक कार्यक्रममा होइन, वर्षको 3-4 पटक नै त्यहाँ पुगिरहेको हुन्छु। चितवनमा चाहिँ तपाईँले भने जस्तो विधागत बडो नाम लिन लायक पात्रहरू हुनुहुन्छ समीक्षा क्षेत्रमा होइन, डिआर पोखरेल, डाक्टर लक्ष्मण प्रसाद गौतम, अहिले पछिल्लोचोटिको तपाईँको ज्ञानु अधिकारी होइन, उहाँहरू समालोचनाका क्षेत्रमा राम्रो नाम कमाएको मान्छे।
डिआर पोखरेलको नाम लिँदाखेरि भयो होइन, लक्ष्मण प्रसाद गौतम हो, ज्ञान अधिकारी हजुर,
अब कविताको क्षेत्रमा पनि त्यहाँ एक से बढकर एक हुनुहुन्छ, भूपेन लगायत होइन। अब उपन्यासमा पनि त मदन पुरस्कार प्राप्त गरिसक्नुभयो त्यहाँ अमरजीहरूले होइन।
अमर नेपाल,
भन्दा हाम्रो मकवानपुरमा चाहिँ विधागत रूपमा विशेषज्ञता हासिल गर्नेहरूको नाम लिनलाई गाह्रो भन्ने कुरामा चाहिँ कवितामा चाहिँ विकास भएको छ। कवितामा चाहिँ हामीले त्यो भन्न मिल्दैन होइन। कवितामा चाहिँ, कविता विधामा चाहिँ राम्रो नाम कमाउने स्रष्टाहरू यहाँ हुनुहुन्छ। अघि मैले भने 8-10 जनाले जुन हेटौँडाको गौरव बढाइरहनु भएको छ, उहाँहरू विशेषतः कवितामै हुनुहुन्छ। र गजलमा पनि केही साथीहरू अहिले आइरहनु भएको छ, गजलमा पनि आइरहनु भएको छ। अब जस्तो नाटकमा तुलसी थापाले लेख्नुभयो, त्यसपछि खासै नाटक छैन।
हो छैन,
अहिले हाम्रो चाहिँ मातृभूमि साहित्य समाजका उपाध्यक्ष माधव पोखरेलले नाटक भनौँ न उहाँले एउटा निकालिसक्नुभयो, अर्को नाटक निकाल्ने तयारीमा हुनुहुन्छ।
माधव पोखरेल,
अब त्यस्ता मान्छेहरूलाई अथवा गजलको विषयमा राम्रा गजल लेख्नेहरूलाई, नाटक राम्रो लेख्नेहरूलाई, कथाको कृति राम्रो लेख्नेहरूलाई हामीले एउटा मानसिक प्रोत्साहन गर्नु पर्यो, एउटा आर्थिक प्रोत्साहन पनि गर्नु पर्यो, अर्को सामाजिक प्रोत्साहन पनि गर्नु पर्यो। किनभने पैसाको अभावले पनि लेखन यात्रा कमजोर भइरहेको हुन्छ नि, कतिको छ त्यस्तो। मैले पनि पछिल्लोचोटि तपाईँको गजलमा हाम्रो विमला कार्की सुसम लगायत केही चाहिँ हाम्रो गिरिजा अधिकारीको किताबमा भयो, अथवा हाम्रो अर्को एकजना भाइ हुनुहुन्छ, मैले नाम बिर्सेँ अहिले, एकजना त्यस्तो भाइहरूको किताब प्रकाशित गर्नलाई पैसाको सहयोग पनि गरेँ मैले होइन। किनभने उहाँहरूलाई प्रोत्साहित गर्नुपर्छ। हेटौँडाभरिमा चन्दा पनि उठाइदिएँ मैले, किनभने साथीहरू छन्, ए ल्याउनु न एक एक हजार रुपियाँ, 500-500 रुपियाँ ल्याउनुहोस् न भन्दा मान्छेले दिन्छन्, नदिने होइन, दिँदा रहेछ मान्छेले, तर माग्न जान्नु पर्यो, माग्न सक्नु पर्यो। त्यस्तो मैले महसुस गरेको छु। पैसाको कमी छैन, पैसा दिने मान्छे तयार छ, तर त्यो किसिमको वातावरण हामीले बनाउनु पर्यो। त्यस कारणले गर्दाखेरि अब मैले त्यसो भने नि अहिले जस्तो कथा लेखनको विधामा हामी एउटा सेमिनार गरौँ न, गजल लेखनको क्षेत्रमा सेमिनार गरौँ न, कविता लेखनको क्षेत्रमा गरौँ न, लघुकथाको क्षेत्रमा गरौँ न, निबन्ध लेखनको क्षेत्रमा गरौँ न। यसरी गर्दाखेरि चाहिँ अघि तपाईँले भने जस्तो विधागत दक्षता भएका स्रष्टाहरू हेटौँडामा जन्मिन्छन् कि भन्ने कुरो आइरहेछ। र तपाईँले भनेको पक्कै हो, कविता क्षेत्रमा चाहिँ गर्व गर्ने लायक पात्रहरू जन्मिसक्नुभयो हेटौँडामा, तर अरू विधामा चाहिँ कम हुनुहुन्छ, कम छ, कम छ।
अलिक सङ्ख्यागत रूपमा कम हुनुहुन्छ है।
यो कुरो हामी अलिकति जिम्मेवार तहमा बसेका, संस्थागत हिसाबले बसेका साथीहरूले यो कुरोलाई स्वीकार गर्नुपर्छ र सोच्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
संस्थागत हिसाबले पनि लागिराखेका व्यक्तित्वहरूले सोच्नुपर्छ। हजुर हजुर, यो कुरा रह्यो। अब अलिकति मातृभूमिसँग फेरि जोड्यौँ होइन, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। मातृभूमिका अबका, अब तपाईँ फाउन्डरहरूको एउटा प्रेसिडेन्टको हिसाबले मैले भने होइन, तपाईँ त्योसँग प्रत्यक्ष त संलग्न पनि हुनुहुन्छ, अप्रत्यक्ष रूपमा रहे पनि मूलत त्यहाँ लागिराख्नु भएको पनि छ होइन। केही मातृभूमिका फर्दर योजनाहरू अथवा तपाईँसँग अफेयरमा कुरा हुँदा पनि भन्दै हुनुहुन्थ्यो अब मातृभूमिले जग्गा प्राप्त गर्दैछ लगायत केही योजनाहरू छन् भने?
हो। अब मातृभूमि अलिअलि गर्दा गर्दै एउटा ठुलो संस्थाको रूपमा विकास भइरहेको छ। यो साहित्यकर्मीहरूका लागि गौरव र खुसीको कुरा हो, होइन त? किनभने एउटा पुरस्कृत गर्ने संस्था जति बलियो हुँदै जान्छ त्यति स्रष्टाहरूको पनि एउटा उनीहरूलाई प्रोत्साहन गर्ने, हौसला गर्ने काम त्यत्तिकै बढ्दै जान्छ। हामी त हरेक वर्ष दिन्छौँ, कुनै न कुनै साहित्यकारहरू त पाइरहेकै हुन्छ। त्यसो भएको हुनाले अब मातृभूमिको काम कारवाही पनि बढ्दै गएको, पुरस्कारहरू पनि धेरै बढ्दै गएको, अरू पनि पुरस्कार स्थापना गर्ने साथीहरू चाहिँ मतलब उत्साहित हुँदै गइरहनु भएको हुनाले अब होइन हामी पुरस्कार स्थापना गर्दैनौँ भनेर पछि हट्ने कुरो पनि भएन, स्थापना त गर्नु पऱ्यो, तर जति स्थापना गर्छौँ त्यति जिम्मेवारी बढ्दै जान्छ। त्यसो भएको हुनाले अब मातृभूमिलाई चाहिँ जग्गाको बहुत आवश्यकता छ। जग्गा प्राप्ति भयो भने हामी घर बनाउन सक्छौँ। नेपाल सरकारले पैसा दिन्छ या विभिन्न दाताहरूले, शुभचिन्तकहरूले पैसा दिनुहुन्छ, त्यसबाट हामी घर बनायौँ भने हामीले यसो कार्यालयमा यसो एकजना काम गर्ने मान्छे तलबीमै राखेर पनि त्यसको व्यवस्थापन गर्न मातृभूमिमा अब सक्षम छ, सक्छ। किनभने मातृभूमिको आफ्नै पनि झन्डै झन्डै 3-4 लाख रुपियाँ दाम आजीवन सदस्यबाट आएको, तपाईँ पनि आजीवन सदस्य हुनुहुन्छ होइन, तपाईँ लगायत करिब करिब 300 जना हुनुहुन्छ। त्यो पैसा हामीले अहिलेसम्म छोएको छैन, चलाएको छैन, त्यसलाई मासेको छैन। मातृभूमिको विशेषता भनेको त्यो हो। हामीले सबै ब्याङ्कमा राखेका छौँ 4 लाख रुपियाँ, त्यसको ब्याजबाट हामी काम गरिरहेछौँ। अरू पुरस्कारदाताहरूको जुन अक्षय कोष त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यसको कोषबाट उहाँहरूको पुरस्कार जान्छ, तर मातृभूमिकै दैनिक गतिविधि खर्च पनि त छ नि होइन, घर भाडा तिर्नु पऱ्यो, यताउता सबै विभिन्न कागज पेपर दुनियाँ कार्यक्रमहरू भइरहन्छ होइन, चिया बिस्कुट आदि इत्यादि गर्नु पऱ्यो, यी सबै त्यसबाट आइरहेछ। हाम्रो मातृभूमिको पनि आफ्नै 21,000 राशिको मातृभूमि राष्ट्रिय पुरस्कार हामीले त्यो ब्याजको पैसाबाट दिइरहेछौँ भने अब मातृभूमिलाई जग्गा प्राप्ति भयो, कुनै दाताले दिनुभयो भने हामी घर बनाउँछौँ र हामी अब जग्गा बरु पाइएन भने किन्न पो पर्छ कि अलिकति पैसा मातृभूमिसँग छ होइन त, बरु अलिकति मातृभूमिले आयो अरू तत्काल चन्दा उठाएर सबैसँग हात जोडेर जग्गा पो किन्न पर्ने हो कि भन्ने सोच पनि छ र केही दाताहरूसँग कुराकानी भइरहेको हुनाले हुन्छ है भन्ने आश्वासन उहाँहरूले दिनुभएको हुनाले अब हाम्रो लक्ष्य भनेको पुरस्कारहरू स्थापना गर्ने र जग्गा उपलब्ध प्राप्ति गर्ने र घर बनाउने। त्यसपछि हामी अघि मैले भने जस्तो विधागत विकास गर्नलाई चाहिँ आफ्नै घर जग्गा नभइकन हुँदो रहेछ, कहिले कहाँ राख्ने कहिले कहाँ राख्ने। जस्तो साहित्य सङ्गमको आफ्नै घर जग्गा छ, साहित्य सङ्गम सूचना गरिदिएपछि भयो ल है फलानु गते कार्यक्रम छ भनेपछि अरू केही पनि भएन, किन आफ्नै घर भवन छ, सजिलो भयो नि त। मातृभूमिलाई त त्यो छैन, आज फलानु ठाउँ बस्ने भन्यो भोलि फलानु ठाउँ भन्यो, कति ठाउँ जाने हिँड्दा हिँड्दा हैरान। त्यसो भने मातृभूमिको भावी लक्ष्य चाहिँ अब जग्गा प्राप्ति, भवन निर्माण नै विशेषतः यो हो। त्यसपछि अब विधागत रूपमा साहित्यको विकासमा अझ बढी चाहिँ गोष्ठीहरू गर्ने, सेमिनारहरू गर्ने, कार्यपत्रहरू प्रस्तुत गराउने पनि हाम्रो लक्ष्यमा उद्देश्यमा रहेको छ।
हवस्, तपाईँहरूको त्यो जुन सोच छ त्यसले सफलता पाओस्, शुभकामनाका साथ आजको कार्यक्रममा आउनुभयो, विशेष धन्यवाद पनि भन्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
अन्तिममा केही छ भने?
अब म आजभन्दा करिब करिब 8-10 वर्ष अगाडि यो कार्यालय उहाँ हुँदाखेरि, अजर अमर रोडमा हुँदाखेरि तपाईँले मलाई बोलाएर साहित्यको, विशेष गरी साहित्यको चर्चा गर्नुभएको थियो, मलाई त्यो सम्झना छ।
अजर अमर रोडमा रहँदाखेरि।
अहिले 8-10 वर्षपछि मलाई आज फेरि बोलाउनु भयो। भोलि फेरि मातृभूमिको मकवानपुर उद्योग वाणिज्य सङ्घमा दिनको 12:30 बजे देशभरिका विविध क्षेत्रका स्रष्टाहरू, धनराज गिरी आइसक्नुभयो, तीर्थश्रेष्ठ पोखराबाट आइसक्नुभयो, अरू काठमाडौँबाट आइरहनु भएको छ, दाहाल यज्ञनीति आइरहनु भएको छ, त यस्ता थुप्रै स्रष्टाहरू आइरहनु भएको छ। त्यस कारणले भोलिको कार्यक्रमको हामी तयारीमा छौँ र भोलिको कार्यक्रम यो टेलिभिजन सुनेर बसिरहनु हुने मित्रहरूलाई अथवा भोलि यो प्रसारण होला होइन, बेलुकातिर होला यो अथवा शनिबार, तर पनि म चाहिँ के आग्रह गर्छु भने मातृभूमिलाई माया गरौँ, साहित्यलाई माया गरौँ, सबै संस्थालाई माया गरौँ होइन त, साहित्यकारलाई माया गरौँ, किनभने यिनीहरू स्रष्टा हुन्, यिनीहरूले समाज रूपान्तरण गरिरहेका हुन्छन्, यिनीहरूसँग त्यति धेरै स्वार्थ हुँदैन, त्यति धेरै मतलबी हुँदैनन्, त्यति धेरै अपराधी मनोवृत्तका साहित्यकारहरू हुँदैनन् भन्ने लाग्छ मलाई।
भोलि।
त्यो आग्रह गर्दै टिम टेलिभिजनले आज मलाई यहाँ बोलाएर होइन तपाईँको माध्यमबाट जुन आफ्ना भनाइहरू राख्ने अवसरहरू दिनुभयो, यसको लागि म टिम टेलिभिजन परिवारप्रति हार्दिक आभार प्रकट गर्दै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज कार्यक्रममा मसँग रहनुभयो ह्यग्रीव आचार्य। अर्को हप्ता अर्का सर्जकसँग म उपस्थित हुनेछु र उहाँका रचनाहरू पनि प्रस्तुत गर्नेछु। आज प्रविधिमा मलाई सहयोग गरिरहेका मनिल महतो, आजका अतिथि ह्यग्रीव आचार्य र म नियमित प्रस्तोता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।